च्याप्प समाएर पक्रेर ल्याउने अनि त्यसपछि मुद्दा लाउने, यस्तो परम्परा बस्यो भने नेपालमा स्वतन्त्रतामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। नेपालमा कुनै पनि पत्रकारले आफ्नो अभिव्यक्ति राख्न पाउँदैन। भेट भयो। भेट भइसकेपछि मैले सोधेँ तपाईँलाई के आधारमा पक्राउ गर्यो भन्दा अब अहिले सिंहदरबार जलाउने डाक्टर अभिषेक सिंह भन्ने दुर्गाजीले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु, यो मेरो कुरा होइन, उहाँको कुरा हो। डाक्टर अभिषेक सिंह भन्ने जो आज के के फाउन्डेसनको अध्यक्ष पनि बन्नुभएको छ, हिजो डाक्टर गोविन्द केसीको आन्दोलनको प्रमुख पात्र हुन्थ्यो उहाँले नै सिंहदरबार जलाएको भिडियो उहाँले हिजो सार्वजनिक गरेपछि सिडिओले तपाईँलाई अब पक्राउ गर्नुपर्ने भयो, तपाईँले भित्री कुरा खोल्नुभयो भनेर सिडिओले हिजो फोनमा संवाद गर्नुभएको थियो अरे उहाँलाई। अब अहिले पनि मैले त्यो हेरेँ सामाजिक सञ्जालमा डाक्टर अभिषेक सिंह सट्टा अब सिंहदरबार जलाउने व्यक्ति डाक्टर अभिषेक सिंह भनेर दुर्गाजीले भन्नुभएको छ। उहाँले बानेश्वरको एउटा घरको टपमा बसेर उहाँले आन्दोलनलाई कता जलाउने के जलाउने भनिराख्नु भएको थियो अरे। त्यो भाइहरू उता जान्छ।
ब्रदर अलिक पछाडि आउनु न यार एकचोटि, यहाँ स्ट्यान्ड राखेको काम नै भएन
यहाँ ढकालेको हेर न त, म कहाँ ल ल
साथी हो, अलिक पछाडि बसेर खिचौँ न।
म पछाडि छु सर, म त झन् ढिकमा छु सर।
ओ शिव, सम्राट दाइको माइक माग न, हामी टाढा भयो यार, छिटो माग न।
प्रेस विज्ञप्ति हो यो, के हो?
ल ठिक छ, यताको साथीहरू यता
ठिक छ सर, ठिक छ सर, ठिक छ एकदम।
कहाँ खोइ सम्राट दाइ?
अब अहिले चाहिँ हामीले
यो क्यामेरा समात्यो कि बुम समात्यो यार?
ब्रदर खै यहाँनिर स्ट्यान्डमा यो क्यामेरा
अब यो अहिले
ओ साथी एकचोटि एकछिन भिड अलिक पछाडि सर्दिनु।
अहिले राज्यले
हजुर हजुर।
हेलो हेलो ब्रदर अलिक यता आउनु न, यहाँ हेर्नु।
अब यो पत्र थमाएको छ होइन, पत्र के थमाएको छ भने सार्वजनिक शान्ति विरुद्धको कसुर भनेर थमाएको छ, जुन
यार यहाँ मलाई धकालिरहेको छ, यतापट्टि भन न यार।
यस्तै हो भिडभाडमा सर,
अत्यन्त कमजोर मुद्दा होइन। त्यो भएको हुनाले अहिले हाम्रो भनाइ के हो भने विशेष गरेर कुनै पनि नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने अधिकार छ।
समात्दै नै हुन्थ्यो क्या।
यो स्वतन्त्र अभिव्यक्ति रोक्न पाइँदैन।
प्रेम चाहिँ हात अलिकति
नेपालको संविधान 2072 को धारा 17 को 1 ले स्पष्टका साथ भन्छ, नागरिकले अभिव्यक्ति दिएपछि अभिव्यक्तिका आधारमा सरकारले पक्राउ गर्ने यदि प्रचलन थालनी गर्यो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न पाउँदैन। अभिव्यक्ति राख्न पाउनुपर्छ भनेर हिजो ठुल्ठुला युद्धहरू भएका छन्, ठुल्ठुला आन्दोलन भएका छन्। त्यो आन्दोलनको मर्म विपरीत अहिले सुशीला कार्कीको सरकार जान पाइँदैन। सबभन्दा ठुलो कुरा, पहिलो कुरा। दोस्रो कुरा अहिले पनि के भन्न चाहन्छु भने सरकारले कसलाई पक्रिनु पर्ने हो?
हात आयो क्या उयो तिम्रो।
सरकारले अहिले पक्रिनु पर्ने 23 गते 75 जना भन्दा बढी युवाहरूलाई हत्या गर्ने हत्यारालाई अहिलेको सरकारले पक्रिनु पर्ने। अहिलेको सरकारले पक्रिनु पर्ने वाइट बडीका घोटाला, एनसेलका घोटाला, एमजीका घोटाला, तपाईँको आएर गिरिबन्धु टी स्टेटका घोटाला, ललिता निवास प्रकरणका घोटाला, भुटानी शरणार्थीका नाइकीहरू र अहिले पनि एयरपोर्टमा जाँदाखेरि 2-4वटा प्लेन तपाईँले देख्नुहुन्छ। चाइनाबाट प्लेन ल्याउने 2 अर्बभन्दा बढी रकम हालेर चाइनाबाट चाहिँ प्लेन लिएर आउने, नेपालमा भएपछि त्यो प्लेनै नउड्ने थोत्रा प्लेन किनेर ल्याउने डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने हो यो सरकारले।
अब भने त्यो मिलेर खिचौँ न।
तर यो सरकारले तिनीहरूलाई छुन पनि सक्दैन, उनीहरूको आसपास जान पनि सक्दैन। भ्रष्टाचारीलाई तपाईँको उनीहरूको भ्रष्टाचारीलाई ल्याएर बयान पनि दिन सक्दैन। तर स्वतन्त्र नागरिकले अभिव्यक्ति दिएकै आधारमा पक्राउ गर्ने हो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन, कसैले पनि प्रश्न गर्न पाउँदैन। र अहिले सुशीला कार्कीको सरकारलाई मेरो अपिल छ, नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने मुद्दामाथि चाहिँ सरकारले यसरी, कुनै पनि सरकारले यसरी तपाईँको अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ कुठाराघात गर्न पाइँदैन।
अलिक पछाडि ल्याएर खिचौँ न यार, मुखमै त राख्नु पर्दैन नि।
त्यसै गरी नागरिक अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गरेका कारणले, फेसबुक बन्द गरेका कारणले, टिकटक फेसबुक बन्द गरेका कारणले, युट्युब बन्द गरेका कारणले, वाट्सएप बन्द गरेका कारणले र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल बन्द गरेका कारणले ओलीको सरकार झन्डै झन्डै 2/3 का साथ बनेको ओलीको सरकार सडकबाट फालेको इतिहास 2 महिना मात्रै भएको छ। त्यो भएको हुनाले नागरिकले बोल्ने अधिकारमाथि कुनै पनि नागरिक, आज दुर्गा प्रसाईको मात्र मुद्दा होइन, कुनै पनि नागरिकको बोल्ने अधिकारमाथि कुण्ठित गर्ने, उहाँहरूले राख्ने प्रश्नमाथि कुण्ठित गर्ने यस्तो अप्रजातान्त्रिक गतिविधि यो सरकारलाई नगर्न म यहाँबाट अपिल र अनुरोध गर्न चाहन्छु।
के कसुरमा समातिएको के कसुरमा समातिएको?
भेट भयो कि भएन? कसुर त अब भेट भएर यो पत्र ल्याएर आएको हो। अब कसुर भने यहाँ हेर्नुहोस् न, सार्वजनिक शान्ति विरुद्धको कसुर भने। अब यो भने के अब गर्नुपर्थ्यो सरकारले के? मैले भन्न त सिकाउन त आवश्यक छैन। स्वयं प्रधानमन्त्री प्रधान न्यायाधीश भएर जानुभएको मान्छे हो, स्वयं गृहमन्त्री नेपालको लामो समय तपाईँको सर्वोच्च अदालतमा वकालत गर्नुभएको व्यक्ति हो, उहाँलाई स्पष्ट थाहा छ नि कानुन। यदि तपाईँको कसैको शान्ति असुरक्षा भएको हो भने, क्या सरकारलाई त्यस्तो कुरा लागेको हो भने उसले अदालतमा गएर पहिला मुद्दा दायर गर्ने, मुद्दा दायर गरेर अदालतले यदि उहाँलाई दोषी ठहर गर्छ कुनै पनि व्यक्तिलाई भनेपछि त्यसपछि पक्राउ गर्ने हो। यहाँ त च्याप्प समाएर पक्रेर ल्याउने अनि त्यसपछि मुद्दा लाउने, यस्तो परम्परा बस्यो भने नेपालमा स्वतन्त्रतामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। नेपालमा कुनै पनि पत्रकारले आफ्नो अभिव्यक्ति राख्न पाउँदैन, कुनै पनि मिडियाले आफ्नो तपाईँको अभिव्यक्ति राख्न पाउँदैन। त्यही भएर म भन्न चाहन्छु, यो सरकार निर्वाचित सरकार होइन। पहिलो कुरा यो सरकारले यो ध्यान राख्नुपर्छ, यो सरकार जनताबाट निर्वाचित होइन, यो सरकार वडा अध्यक्ष पनि जितेर आएको सरकार होइन, यो सरकार न आन्दोलनकर्मीबाट स्थापित भएको सरकार हो, न जनताबाट निर्वाचित सरकार हो। यो सरकार सम्झौताको सरकार हो, एउटा फाउन्डेसनले यो पनि डिस्कोर्स बनाएर बनाएको सरकार हो। यो भएको हुनाले यो सरकारले यत्रो दम्ब पाल्नु हुँदैन। किन पाल्नु हुँदैन भने जनताको बोल्ने अधिकारमाथि कुण्ठित गर्नुहुन्न। म आज पनि भन्न चाहन्छु, यसरी तपाईँले जनताको बोल्ने, नागरिकको बोल्ने अधिकारमाथि कुण्ठित गर्दै जानुभयो भने देशमा प्रजातन्त्र मासिन्छ, प्रजातन्त्र मासियो भने देशमा विधिको शासन भेट चाहिँ भयो कि भएन के भन्नुभयो?
त्यसै कि मान्यज्यू, पूर्व मान्यज्यू, तपाईँलाई के लाग्छ? के भन्नुभयो तपाईँले?
भेट भयो। भेट भइसकेपछि मैले सोधेँ तपाईँलाई के आधारमा पक्राउ गर्यो भन्दा, अब अहिले सिंहदरबार जलाउने डाक्टर अभिषेक सिंह भन्ने दुर्गाजीले भन्नुभएको कुरा म तपाईँलाई भन्दैछु, यो मेरो कुरा होइन, उहाँको कुरा हो। डाक्टर अभिषेक सिंह भन्ने जो आज के के फाउन्डेसनको अध्यक्ष पनि बन्नुभएको छ, हिजो डाक्टर गोविन्द केसीको आन्दोलनको प्रमुख पात्र हुन्थ्यो उहाँले नै सिंहदरबार जलाएको भिडियो उहाँले हिजो सार्वजनिक गरेपछि सिडिओले तपाईँलाई अब पक्राउ गर्नुपर्ने भयो, तपाईँले भित्री कुरा खोल्नुभयो भनेर सिडिओले हिजो फोनमा संवाद गर्नुभएको थियो अरे उहाँलाई। अब अहिले पनि मैले त्यो हेरेँ सामाजिक सञ्जालमा, डाक्टर अभिषेक सिंह उहाँ हिजो गोविन्द केसीको आन्दोलनमा पनि सहभागी हुनुहुन्थ्यो। उहाँ सुशीला, प्रधानमन्त्री सुशीला कार्कीलाई डोर्याएर घर पुर्याउने मान्छे पनि हो रे आन्दोलनको बेला। उहाँका सबै स्टाटस हेर्दै जाने हो भने सिंहदरबार जलाउने मेन पात्र चाहिँ उहाँ हो, अभिषेक सिंह।
अभिषेक
किनकि अपराधीहरूलाई घाइते गर्नेलाई पक्राउ गर्नुको सट्टा अब सिंहदरबार जलाउने व्यक्ति डाक्टर अभिषेक सिंह भनेर दुर्गाजीले भन्नुभएको छ। उहाँले बानेश्वरको एउटा घरको टपमा बसेर उहाँले आन्दोलनलाई कता जलाउने के जलाउने भनिराख्नु भएको थियो अरे। दुर्गाजीले भनेको कुरालाई सापट्टि लिने हो भने अनि उहाँले नै यो जलाएको र उहाँले नै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीसँग एउटै घरमा, एउटै घरको छतमा उहाँहरू तिनजना बसेर यो सिंहदरबार जलाउने काम गरेको मैले भिडियो पर्दाफास गरेपछि मलाई पक्राउ गरेको भन्छ। जहाँसम्म लाग्छ यो सरकारले उनीहरूको पर्दाफास पनि भएपछि पक्राउ गरेको चाहिँ
4 दिनको थप म्यादबारे के भन्नुभयो?
अब त्यो म्याद थप त अब उसले गर्ने हो, त्यस्तो कुरा। धन्यवाद। यो आन्दोलन जारी हुन्छ भन्नुभएको छ, अब उहाँहरूले गर्नु होला। म त एउटा नागरिक, भोलि तपाईँ पक्राउ परे पनि म आउने हो, किनभने कसैले बोलेका आधारमा हिजो डाक्टर निकोलस नेपाललाई पक्राउ गर्दा पनि मैले आफ्नो अभिव्यक्ति राखेँ, किनभने बोल्न पाइन्छ यो देशमा, आफ्नो अभिव्यक्ति राख्न पाइन्छ। अब केन्द्रीयहरू चाहिँ विभिन्न मुद्दामा ल्याएर दुई चारजना मैले भेटेँ, अब विभिन्न मुद्दामा ल्याएर दिएको छ। यो भए हुनाले म आज पनि पत्रकार साथीहरूलाई मेरो अनुरोध छ, विश्व समुदायलाई मेरो अनुरोध छ, नेपाली समुदायलाई अनुरोध छ, बोल्ने अधिकार, आफ्नो अभिव्यक्ति राख्ने अधिकार कुण्ठित गर्दै गयो भने देश तानाशाहीतर्फ अगाडि बढ्छ, क्रूरतर्फ अगाडि बढ्छ। त्यो भएर बोल्ने स्वतन्त्रतामाथि कुराघात गर्न पाइँदैन। अहिले जसरी नागरिकको बोल्ने अधिकार यो सरकारले खोज्न खोजेको छ, यसको म घोर आपत्ति र भर्त्सना गर्छु। धन्यवाद।
तपाईँले भने जस्तो यो सरकार रोडम्यापभन्दा अलिकति विचलित भयो, जे एजेन्डा लिएर हिँडेको थियो त्योभन्दा अलिक विचलित भयो। किन विचलित भयो जस्तो लाग्छ? के कारणले गर्दा सरकारले काम गर्न सकिरहेको?
होइन, अहिले यो सरकारले गर्नुपर्ने दलीय राख्ने हो। अहिले पनि संवैधानिक आयोगमा राजनीतिक दलका कार्यकर्ता नियुक्ति हुन्छन्, त्यसको खारेज गर्ने हो, भ्रष्टाचारीलाई हदैसम्मको कारवाही गर्ने हो, हत्यारालाई पक्राउ गर्ने हो, देश विदेशमा रहेका नेपालीलाई अनलाइन भोटिङ सिस्टमबाट भोट हाल्ने व्यवस्था ल्याउने हो अहिले। तर अहिले यहाँ के गरेका छ, ती सबै कुरा हटाएर कसैले यो सरकारका विरुद्धमा यो राम्रो काम गर भनेर सुझाव दियो भने सुझाव दिने मान्छे थुनिराख्छ। यो गलत बाटोमा सरकार गएको छ, सरकार गलत बाटोमा नजाओस्।
मङ्सिर 7 गतेको आन्दोलनमा तपाईँको समर्थन हो कि होइन?
सरकार फेल स्टेटमा गएको हो।
होइन, अहिले यो व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने, संविधान पनि संशोधन गर्ने हो, नेतृत्व पनि परिवर्तन गर्ने कुरामा मेरो साथ र समर्थन। हस्, धन्यवाद।
जस्तो कि यहाँहरूको पार्टीले नै समर्थन जनाइराख्नु भएको छ अहिलेको खासमा दुर्गाजीको पक्राउलाई लिएर।
रापरबाले विज्ञप्ति निकालेको छ र रापरबा कुनै पनि व्यक्ति, चाहे दुर्गाजी हुन्, चाहे अन्य कुनै व्यक्ति हुन्, चाहे भोलि तपाईँ पत्रकार नै हुन्, कसैले बोलेका आधारमा सरकारले कुण्ठा साट्छ भने त्यसका विरुद्धमा हामी खडा।
हो, कतै दुर्गाजीसँग फेरि कुनै सम्झौता या कुनै किसिमको त्यो टाइअप त होइन राप्रपाको?
त्यो पार्टी अध्यक्षलाई सोध्नु। हस्, धन्यवाद।
माइकै छ त्यो माइक।